नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण 7 वर्षसम्म सुल्झिएन विवाद शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली सेनाले निर्माणको जिम्मा लिएको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्गको सुरु बिन्दुमै 7 वर्षसम्म किचलो टुङ्गिएको छैन। 27 साउन 2074मा 4 वर्षमा सम्पन्न गर्ने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत सेनालाई जिम्मा लगाइएको यो आयोजनाको सुरु बिन्दुकै जग्गा अधिग्रहण विवाद यथावत रहेको छ। त्यसैगरी भारतीय बिचौलिया राखेर घुस शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। नेपाल बैंक लिमिटेड सञ्चालक समितिका पूर्व अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। रूपन्देहीको सिद्धार्थनगर 1 बेलैया स्थित भूषाल हस्पिटालिटीलाई बैंकबाट ऋण लिने प्रक्रियामा सहजीकरण मार्फत 19 लाख रुपियाँ घुस लिएको आरोप अधिकारी विरुद्ध लागेको छ। त्यसैगरी मधेस जनमत सरकारको 1 वर्ष बजेट ह्याकदेखि योजना बिक्रीसम्म शीर्षकमा शिव अधिकारी यदुवंशीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। मधेस प्रदेशमा जनमत पार्टीले सरकारको नेतृत्व गरेको आइतबार 1 वर्ष पूरा भएको छ। यो 1 वर्षमा सरकारले गति लिन नसकेको र उपलब्धिभन्दा विवादको ग्राफ बढ्दै गएकोमा मुख्यमन्त्री सतीश कुमार सिंहको आलोचना भइरहेको छ। ओजविहीन प्रचण्ड शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। 24 जेठमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 26 जेठसम्ममा संसदको अवरोध खुल्ने ठोकुवा गरेका थिए, तर उनले तोकेको समय सीमाभित्र संसद खुलेन, बरु थप लम्बियो। त्यसदिन पत्रकारहरूसँगको भेटमा प्रचण्डले भिजिट भिसा प्रकरणमा आफूहरू गृहमन्त्रीको राजीनामा मागबाट पछाडि हटेको र सत्ता पक्ष छानबिन समिति वा आयोग बनाउन तयार रहेको बताएका थिए। अब लागौँ वैदेशिक रोजगार विशेषमा आइरिस सर्टिफिकेट पाउने नेपालको पहिलो म्यानपावर कम्पनी आइएमआर शीर्षकमा समाचार प्रकाशित भएको छ। इन्टरनेसनल म्यानपावर रिक्रुटमेन्ट प्रणाली आइएमआर अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइओएमबाट इन्टरनेसनल रिक्रुटमेन्ट सिस्टम आइरिस अन्तर्गत प्रमाणीकरण भएको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा श्रमको मर्यादायुक्त एजेन्डाप्रति नेपाल पूर्ण रूपमा प्रतिबद्ध छ मन्त्री भण्डारी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा जाउँ। राज्यले चिन्ने एनआरएनए नागरिकता दिन माग शीर्षकमा समाचार प्रकाशित भएको छ भने गरुडा 6मा नाला निर्माण कार्यको शिलान्यास शीर्षकमा सत्येन्द्र प्रताप सिंहले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। दलित समुदायका लागि छुट्याएको लक्षित बजेट अन्य काममा खर्च शीर्षकमा बलराम शेर्पालीले मध्याह्नका लागि रुकुम पूर्वबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको विचार पृष्ठमा विभेदको अन्त्य कहिले शीर्षकमा नवीन विकले मध्याह्नको विचार पृष्ठमा आफ्नो विचार लेखेका छन् भने राजावादी आन्दोलन सिकेको पाठ र दिएको सन्देश शीर्षकमा जनकराज पाठकले पनि मध्याह्नको विचार पृष्ठमै आफ्नो विचार लेखेका छन्। यसैगरी मध्याह्नको यसै पृष्ठमा सम्पादकीय प्रकाशित भएको छ। संसद खोल्न पहल गरियो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सत्ता र विपक्षीले अडान नछोड्दा सङ्घीय संसद बन्धक बन्दै आएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेतको संलग्नता रहेको आरोपसहित विपक्षीहरूले संसद अवरोध गर्दै आएका छन्। आगामी आर्थिक वर्ष 2082-83 का लागि 15 जेठमा बजेट प्रस्तुत हुन दिएका विपक्षीहरूले फेरि संसद अवरोधको अडान लिएका छन्। अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा न राहत न क्षतिपूर्ति बिचलीमा पीडित परिवार शीर्षकमा कृष्ण तिवारीले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। कोशीमा विपद बीमा र बस्ती स्थानान्तरण गरिने शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा जाउँ। महाराजा धीराजमा प्रमुख कलाकारहरूको लाइनअप पुरा शीर्षकमा समाचार प्रकाशित भएको छ। फुलाराको पुतली सार्वजनिक शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा जाउँ। तेस्रो दम्माम च्याम्पियन कपको उपाधि आयोजक युनाइटेडलाई शीर्षकमा अन्जान गुबाजुले मध्याह्नका लागि साउदी अरबबाट समाचार लेखेका छन्। क्रिकेट खेलाडीलाई प्रोत्साहन गर्न भारतीय दूतावासले फेलोसिप दिने शीर्षकमा पनि मध्याह्नको खेलकुदमा समाचार प्रकाशित भएको छ भने अब लागौँ मध्याह्नको आर्थिक पृष्ठमा।
आर्थिक पृष्ठमा लगानी सहजीकरण र औपचारिक अर्थतन्त्र विस्तारमा सुधार शीर्षकमा समाचार प्रकाशित भएको छ भने मध्याह्नको कर्पोरेट संक्षिप्तमा राष्ट्रिय वाणिज्य बैङ्कको थप 10 शाखा विस्तार शीर्षकमा समाचार प्रकाशित भएको छ। ज्योतिका ग्राहकलाई होटल मार्कोपोलोमा छुट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। BMW iX2 EV SAV अब नेपालमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने काठमाडौँमा इनड्राइभको कार्यालय उद्घाटन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।